सोनाम ल्होसारलाई विभाजन गरी मनाउने प्रचलन छ। सोनाम ल्होसारका अवसरमा तामाङ समुदायले काठमाडौँको टुँडिखेलमा वर्षेनी झैं यस वर्ष पनि
लागेको भन्छ। यो एउटा गोइलोमा चाहिँ एउटा इन्द्रेणी जस्तो पहेँलो, हरियो, निलो, रातो हुन्छ नि, सादो रङ्गीको इन्द्रेणी हुन्छ नि त, हो त्यसैको हामीले यो लागेको। जुन यो गोइलो लागेको यो माला छ सर्पको माला।
वर्ष आयो होइन, आएको हाम्रो यो उपलक्ष्यको लागि हामीले राम्रो गरेको हो यो।
अन्तिममा यो ड्रेस जुन लगाउनु भएको छ नि, यस विषयमा के बताइदिनु न।
यो ड्रेसमा कस्तो भने यो हाम्रो झाँक्रीको ड्रेस हो यो।
हाम्रो त्यो चाहिँ तामाङहरूलाई नै धेरै थाहा हुन्छ, हामीलाई चाहिँ खास लिम्बूहरूलाई त्यति, हामी चाहिँ यो आदिवासी जनजातिको उपलक्ष्यमा हामी सहभागी भन्यौँ।
आज तामाङ समुदायको विशेष पर्व सोनाम ल्होसार। ल्होसार अर्थात् लो भन्नाले नयाँ अनि सार भन्नाले वर्ष भन्ने बुझिन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम ल्होसार पर्व मनाउने चलन छ। मञ्जुश्री पात्र अनुसार शनिबारदेखि बादर वर्ष पूरा गरी चरा वर्ष प्रवेश हुने मान्यता राखिन्छ। बादर, चरा, मुसा, बाघ, बिरालो, घोडा गरी 12 वर्गमा सोनाम ल्होसारलाई विभाजन गरी मनाउने प्रचलन छ। सोनाम ल्होसारका अवसरमा तामाङ समुदायले काठमाडौँको टुँडिखेलमा वर्षेनी झैं यस वर्ष पनि विभिन्न कार्यक्रम गरेका छन्। कार्यक्रममा कला, संस्कृति, वेशभूषा, तामाङ खाना लगायतका प्रदर्शन गर्ने गरिन्छ। नयाँ वर्षको रूपमा तामाङ, शेर्पा, गुरुङ, मगर, थकाली, जिरेल, भोटे र लेप्चा लगायतका जातिले ल्होसार पर्व मनाउने गर्छन्। जाति नै पछि फरक फरक समयमा ल्होसार मनाउने चलन छ। प्रत्येक वर्ष ल्होसारको अवसरमा आफ्नो मानिजनबाट आशीर्वाद लिने र शुभकामना आदान प्रदान गरिन्छ। आज पनि सोनाम ल्होसारका दिन मुलुकभर भव्यताका साथ तामाङ समुदायले मनाए। सम्पूर्ण तामाङ समुदायलाई सोनाम ल्होसारको शुभकामना।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र साथमा छु म तपाईँहरूको कार्यक्रम प्रस्तोता रुपी राठोड। हजुर दर्शकवृन्द, आज सोनाम ल्होसार रहेको छ। त्यसैले आज सोनाम ल्होसार मनाउनको लागि चाहिँ आज टुँडिखेलमा विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तिहरू आउनुभएको छ आज सोनाम ल्होसार मनाउनको लागि। र देखि नै रहनु भएको छ, निकै नै भिड लागिरहेको छ। र सोनाम ल्होसार चाहिँ विशेष गरी किन मनाइन्छ त, यसै विषयमा केन्द्रित रहेर चाहिँ आजको एपिसोडमा हामी तपाईँलाई देखाउनेछौँ। हेर्दै रहनुहोला रमाइलो टेलिभिजन।
मेरो कर्म लामा हो।
कर्मजी, सबैभन्दा पहिला चाहिँ सोनाम ल्होसारको धेरै धेरै शुभकामना।
हजुरलाई पनि शुभकामना छ। यो हजुरले जुन इन्टरभ्यू लिनु भएको छ है, के दुई शब्द म भन्छु होइन, किनभने हाम्रो प्राचीनकालदेखि चले, अहिले छोटकारीमा भन्दाखेरि जुन यो प्राचीनकालदेखि चलिआएको हाम्रो नियम नीति व्यवस्था अनुसार जुन हाम्रो भोन संस्कारले मान्नुपर्ने धर्म संस्कृतिलाई चाहिँ हामीले जुन यो तामाङ ल्होछारमा, सोनाम ल्होछारमा चाहिँ सबैजना भएर चाहिँ नि हामीले यो जस्तो कि पूर्व पश्चिम उत्तर दक्षिण बस्ने हाम्रो सोनाम ल्होछार मानेर बसेको जुन दिदी बहिनी दाजुभाइ बुवा आमा जुन झाँक्री सङ्घको नेपाल झाँक्री सङ्घको जुन छ नि, यहाँ सुनिरहेको सबैले यसै गरी यो खुला मञ्चमा अथवा खुला मञ्चमा मात्र किन नहोस्, ठाउँ गाउँमा ठाउँ ठाउँमा गाउँ गाउँमा यसै गरी हामीले जुन सोनाम ल्होछार मानेर चाहिँ हामीले रमाइलो गर्ने भन्ने चाहिँ हाम्रो एउटा बाध्यता जुन चलनदेखि आइरहेको छ, यसमा चाहिँ हामी मान्नलाई एकदम इच्छुक राम्रो भइरहेछ। अर्को जुन व्यवस्थापन हाम्रो झाँक्री सङ्घमा भएको जति झाँक्रीलाई पहिला प्राचीनकालदेखि नै डक्टरभन्दा अगाडि झाँक्री थियो, झाँक्रीभन्दा अगाडि जुन लामा झाँक्री भनेको हाम्रो एउटै दाजुभाइ हो, कसैले पनि पछि अगाडि राख्नु भन्ने कुरो हुँदैन। जुन मन्दिरमा एउटा पुजारी हुन्छ त्यो पुजारी पनि हाम्रै हो। जुन मन्दिर पनि नेपाल झाँक्री सङ्घकै जुन देवी देवताको नाममा चाहिँ त्यहाँ पूजा गरेको हुन्छ हामीले। त्यो पूजाको नाममा किन भनेदेखि त्यसमा सबैले एकजुट भएर, एक आत्मा भएर, एक विचार गरेर, एक सोच गरेर हेर्ने आँखाले पनि एउटा राम्रो हेरेर बोल्ने शब्द पनि राम्रै बोलेर चाहिँ हामीले जुन नेपाल जनजातिमा भएको भित्र भएकोलाई चाहिँ हामीले सोनाम ल्होछार सबैले हेप्पी सोनाम ल्होछार भनेर मान्नुहोस् भनेर चाहिँ हामीलाई एकदम भित्रदेखि नै मेरो चाहना छ सबैको।
हजुर, यो जुन हजुरले ड्रेस लगाउनु भएको छ नि, यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, यो ड्रेस लगाएको चाहिँ किनभने जुन हाम्रो यो शिरमा लगाएको यो मयुरको पङ्ख भन्छ नि, तर यो वनदेवीको एउटा रूप हो यो। जुन हामीले गैलो लगाएको छ नि, यो जुन एउटा दल्जिङ ढुङ्गाबाट उत्पन्न भएको एउटा पहेँलो हरियो निलो, जुन तपाईँले दल्जिङ ढुङ्गा एउटा फोडेर हेर्नुहोस्, त्यो भित्र अनेकौँ थरीको रङ भेटिन्छ। त्यस्तै अनुसारले हामीले बनाएर बनाएको होइन, यो प्राचीन कालदेखि नै आएको नीति र नियम यो संस्कारले चाहिँ गर्दाखेरि हामीले यो गैलो लगाएको भन्छ। यो एउटा गैलोमा चाहिँ एउटा इन्द्रेणी जस्तो पहेँलो हरियो निलो रातो हुन्छ नि, सादो रङ्गीको इन्द्रेणी हुन्छ नि त, हो त्यसैको हामीले यो लगाएको। जुन यो गैलो लगाएको यो माला छ, सर्पको माला हो यो। जुन यो लुत्राची छ, महादेवले लगाएको हो यो। जुन यो घन्टी लगाएको छ नि त, यो घन्टी जुन कुनै पनि मन्दिरमा हामीले राखेर जुन मन्दिरमा चाहिँ हामीले उद्घाटन गरेको चाहिँ यो मन्दिरको स्वाभाविक रूपले चाहिँ हामीले जिउमा लगाएको यो सबै। यसमा चाहिँ धन्यवाद।
Thank you so much हामीसँग कुरा गरिदिनु भएकोमा। हजुर दर्शकवृन्द, यति बेला हामी छौँ टुँडिखेलमा र विशेष गरी यहाँ सोनाम ल्होसार सबैजनाले मनाइ नै रहेका छन् र यसै क्रममा एकजना दिदी हुनुहुन्छ, आउनुहोस् उहाँलाई सोधौँ सोनाम ल्होसार चाहिँ किन मनाइन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो बुद्धलक्ष्मी लामा।
नाम? हजुर, सबैभन्दा पहिला चाहिँ यहाँलाई ह्याप्पी सोनाम ल्होसार।
हजुर, ह्याप्पी सोनाम ल्होसार।
सोनाम ल्होसार चाहिँ किन मनाइन्छ त?
सोनाम ल्होसार उहिले सत्ययुगमा बुद्ध जन्म थलो भएर, सीता जन्म थलो भएर अनि सोनाम ल्होसार मनाएको। उहिले सत्ययुगमा के भनेदेखि अब यो हाम्रो बनबोले, यो हाम्रो झाँक्रीले सबै काम गर्थ्यो होइन, अब घेवा जसो के अरे सबै गर्थ्यो। त्यस कारणले गर्दाखेरि अनि पछि लामा लायो, लामा पनि ऊ भएर मिस गरेर राम्रो सबै यो राम्रो हाम्रो यो भूमि हाम्रो राम्रो सफल बनाउनको लागि यस्तो गरेको हामीले सोनाम ल्होसार। हाम्रो तामाङको यो रिमठिम उहिले सत्ययुगदेखि उत्पन्न भएको यो रिमठिम हो। यो सोनाम ल्होसार मानिरहेको थियो, हामीले मानिरहेको थियो, यो चैत पूर्णिमा मानिरहेको थियो। तर हाम्रो यस्तो भने कस्तो भने अब यो उहिले सत्ययुगमा अब धेरै ऊ भएर ऊ के अरे छोडेर पो पछि फेरि सारेको कि यो दसैँ सारेको।
धन्यवाद सांस्कृतिक घेलोका कलाकार टिमहरूलाई, उहाँहरूले हामीलाई स्वागत गीतबाट लोसारको
यो सोनाम ल्होसार उहिले हामी परम्परादेखि यो सोनाम ल्होसार हामी मानिरहेको, मानेर आइरहेको सोनाम ल्होसार हो यो।
आजको दिनमा विशेष चाहिँ के के गर्नुहुन्छ त यहाँले?
शुभकामना दिनुभएको छ।
आजको दिनमा ऊ यस्तै ऊ अब के अरे सबै आफ्नो आफ्नो पहिचान दिने, पहिचान यसो आफ्नो पहिचान देखाउने, झाँकीको पहिचान, लामाको पहिचान, अब यो वैद्यको पहिचान, सबै पहिचान देखाएको आजको दिनमा।
हामी ढिला नगरिकन अब यहाँहरूको बिचमा साथै म के सूचना अपडेट गराउन चाहन्छु भने मञ्चमा यहाँहरूले मञ्चमा नबस्दिनु हुन हार्दिक अनुरोध गर्दै
हाम्रो यो सुँगुर वर्ष गयो अनि यो मुसा वर्ष आयो होइन, आएको हाम्रो यो उपलक्ष्यको लागि हामीले राम्रो गरेको हो।
यो अब स्वागत नृत्यको लागि
अन्तिममा यो ड्रेस जुन लगाउनु भएको छ नि, यस विषयमा नि केही बताइदिनु न।
तामाङ चलचित्र सङ्घ जसले हिजो
यो ड्रेसमा कस्तो भने यो हाम्रो झाँक्रीको ड्रेस हो, यो झाँक्रीको ड्रेस हो, हाम्रो यो नरुबनको ड्रेस हो।
मैत्रीपूर्ण फुटबलको आयोजना पनि गरेको थियो, त्यो पनि सौहार्दपूर्ण ढङ्गले सम्पन्न भइसकेको छ।
यो हाम्रो नरुबन उहिले सत्ययुगमा उत्पन्न भएको हाम्रो नरुबन होइन, नरुबनको ड्रेस हो यो।
र त्यस पछाडि अब सांस्कृतिक कार्यक्रमको पनि सहसंयोजनको जिम्मा, उपसमितिको जिम्मा यही चलचित्र सङ्घले लिएको छ।
किनभने नरुबन उहिले मान्छेको रूप थियो अरे, मान्छेको स्वरूप थियो अरे, देउता पछि देउता बनाएर नरुबन हाम्रो के अरे यो गोइला, जामा, यो शिरपेश हाम्रो नरुबनले दिनुभएको, पाँच खण्ड भीमसेनले दिनुभएको।
यसपालि आफ्नो भूमिकालाई एकदमै निर्भीक भएर निर्वाह गर्ने तामाङ चलचित्र सङ्घलाई आफ्नो स्वागत नृत्यको निमित्त म हार्दिक अनुरोध गर्दछु।
उहिले सत्ययुगमा पाँच खण्ड भीमसेन यो मनुष्यको रूप थियो अरे, अहिले देउताको रूप हुनुहुन्छ पाँच खण्ड भीमसेन दोलखा पाँच भीम होइन, दोलखा पाँच खण्ड भीमसेन मलाई आउनुहुन्छ, मेरो के अरे शिरमा प्रवेश हुनुभएको छ दोलखा भीमसेन।
साथै यो नृत्यलाई निर्देशन गर्नुभएको छ नायिका अनिता गोलेले।
दोलखा भीमसेनले यो सुना ढ्याङ्ग्रो, सुना गजा, सुना माला दोलखा भीमसेन दिनुभएको।
अब उहाँहरूलाई आफ्नो स्वागत नृत्य प्रस्तुत गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ।
अब जेठो माइलो साइलो माइलो कान्छो पाँच भाइले दिनुभएको यो हाम्रो यो गोइला कहाँ उत्पन्न भएको गोइला भनेपछि यो गोइला हाम्रो यो दक्षिण ढुङ्गा उत्पन्न भएको गोइला, यो गोइला दिनुभएको हामीलाई दिनुभएको।
यसै गरी स्वागत नृत्य पश्चात हाम्रो झाँकी प्रदर्शन हुँदैछ। लामा, ताम्बा र बम्बोबाट क्रमशः सँगसँगै केवाइसी च्याब्रुङ नाच लिम्बू सांस्कृतिक परिषदबाट पनि हुँदैछ।
हामी यस्तो बोक्सीको लागि हामी जागिर भएको होइन, हामी अब बिरामी हुन्छ होइन, विभिन्न किसिमको बिरामी आउँछ, कुनै बेहोस भएको आउँछ, कुनै बाउली उफ्रेको आउँछ, त्यो बिरामीलाई हामी निको पार्ने, हामी एकदम तान्त्रिकबाट हामीले मान्छेहरूले अहिले विश्वास गर्दैन हो कि होइन त?
त्यसो भएको हुनाले तपाईँहरू सबैजना आफ्नो झाँकी प्रदर्शनको लागि तयार भएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले भूत छैन, देउता छैन, केही छैन भन्छ मान्छेहरूले, तर छ।
किन छैन? देउता नभएदेखि यो संसारमा यो कति सालमा यो भुइँचालो आयो नि, त्यो कसले हल्लाएको? कसैले थाहा छ? कसैलाई थाहा छैन। ऊ हावा, देउता कहाँ छ भन्छ मान्छेले, हावा हो यो होइन त, हावाबाट आइरहेको छ देउता। हामीले तान्त्रिक हिसाबबाट हामीले अब हामी यो मनुष्यलाई लामा पनि चाहिन्छ, झाँक्री पनि चाहिन्छ, वैद्य पनि चाहिन्छ। यो हरेक चिज यो के अरे हस्पिटल त पछि आएको त हो नि, हो कि होइन त? उहिले खुट्टा भाँच्थ्यो, खुट्टा भाँच्दाखेरि त्यो सिस्नुको झाङ पिटेर त्यो उसिनेर टालेर हुन्थ्यो। अहिले पो दुनियाँ संसार ऊ आयो के अरे हस्पिटल, कोही हस्पिटल बिएपी हस्पिटल रे कहाँ, कान्ति हस्पिटल रे कहाँ, के हस्पिटल अहिले हस्पिटल गर्यो। तर हाम्रो उहिले सत्ययुगमा औषधि हाम्रो जडीबुटी हाम्रो नेपालमै छ, हो कि होइन त? नेपालमै छ हाम्रो जडीबुटी, तर मान्छेले चिनेको छैन, मान्छेले जानेको छैन। नेपालमै छ हाम्रो जडीबुटी, नेपालमै छ, विभिन्न किसिम नेपालमै छ, हो कि होइन त? तर मान्छेले चिनेको छैन। त्यस कारणले अहिले यस्तो सबै देशै धुन्न भएको कारण यसो त्यही भएर पहिलोको परम्परा निकाल्नु पर्यो भनेर यस्तो हामीले मानिरहेको गुनिरहेको हो। हामी अब देवी देउता हामी एकदम मान्छु, बिहान बेलुका मान्छु, बेलुका मान्छु, दिउँसो मान्छु। हामीले देवी देउता दिनुहुन्छ, हामीले खानाले हामीले केही काम गर्नु पर्दैन, हामीले देवी देउता दिनुहुन्छ। ध्यान गर्छु हामी, दिनदिन ध्यान गर्छु, हामी बस्छु एकदम, बिहान बत्ती बाल्छु, बेलुका बत्ती बाल्छु, धुप बाल्छु होइन, एकदम बस्छु, एकदम राम्रो छ।
धन्यवाद।
Thank you. ल।
बौद्धमान हुक्पो चङमङ लिम्बू हो। हामी चाहिँ यो सोनाम लोसारको लागि चाहिँ हामी पर्फर्मेन्स या हामीलाई यहाँ सहभागी यो जनजाति आदिवासीको उसमा हामी सहभागी बनेको हो। यो सोनाम लोसारको उपलक्ष्यमा
कतिजना ग्रुप हुनुहुन्छ यहाँ?
हामी 10 जना छौँ अहिले। 10।
कतिको एक्साइटेड हुनुहुन्छ त?
हामी एकदम रमाइलो छ। हामी सधैँ पनि हामी यो तामाङ हामी यो सोनाम लोसारमा चाहिँ सधैँ पनि हामीलाई इन्भाइट गर्नुहुन्छ उहाँहरूले। अनि त्यसले गर्दाखेरि यो पालि पनि हामी यहाँ सहभागी बनेको एकदम राम्रो छ। उहाँहरूको धेरै जे होस् तामाङ समुदाय यहाँ एकदम धेरै हुनुहुन्छ, हामी लिम्बू चाहिँ अलिक कमै छौँ। त्यसले गर्दाखेरि हामी धेरै
विशेष गरी आजको दिनमा चाहिँ के के गरिन्छ त्यसो बताइदिनुहोस्।
हाम्रो त्यो चाहिँ तामाङहरूलाई नै धेरै थाहा हुन्छ, हामीलाई चाहिँ खास लिम्बूहरूलाई त्यति। हामी चाहिँ यो आदिवासी जनजातिको उपलक्ष्यमा हामी सहभागी भने उहाँको हैँसेमा हैँसे साथ दिने मात्रै आएको हामीले उहाँहरूको।
धन्यवाद। हजुर दर्शकवृन्द, हामी स्टिल पनि टुँडिखेलमा नै छौँ र देखिरहनु भएको छ यहाँ धुमधामको साथमा चाहिँ सोनाम लोसार मनाइरहनु भएको छ र यसै क्रममा चाहिँ हामीसँग एकदमै ब्युटिफुल ब्युटिफुल लेडिजहरू हुनुहुन्छ। सो उहाँलाई चाहिँ सोध्न चाहे विशेष गरी चाहिँ सोनाम लोसार चाहिँ किन मनाइन्छ? सो हजुरको शुभ नाम?
मेरो नाम अनिता गोले।
सबैभन्दा पहिला चाहिँ सबैजनालाई चाहिँ ह्याप्पी लोसार है।
Thank you, तपाईँलाई पनि।
Thank you. र थोरै सोनाम लोसार चाहिँ किन मनाइन्छ यसो बताइदिनुहोस्।
सोनाम ल्होसार चाहिँ किन मनाइन्छ भन्दाखेरि हामी तामाङहरूको महान चाड भएको कारणले गर्दा हामी मनाउँछौँ। किनभने अब जसरी हिन्दू धर्मावलम्बीहरूको दसैँ तिहार जसरी मनाउँछौँ, हाम्रो चाहिँ तामाङ बौद्धिस्ट जातहरूको चाहिँ यो चाहिँ महान चाड नै हो, त्यही भएर हामी मनाउँछौँ।
विशेष गरी आजको दिनमा चाहिँ के के गर्नुहुन्छ त यहाँहरूले?
आजको दिनमा त्यही हो, बिहान घरमा पूजापाठ हुन्छ, त्यस पछाडि अब मैले चाहिँ गर्दिनँ खासमा, घरमा प्यारेन्ट्सले नै गर्नुहुन्छ। खास पूजा चाहिँ कसरी गरिन्छ मलाई पनि त्यो धेरै चाहिँ थाहा छैन। पूजापाठ हुन्छ, त्यही हो, फ्यामिली भेटघाट हुन्छ, अनि यस्तै अब प्रोग्रामहरूमा हिँड्यो, रमाइलो, त्यही नै हो।
विशेष गरी आजको दिनमा चाहिँ यस्तो आफ्नै कल्चरल ड्रेस लगाउन पाउँदा चाहिँ कतिको खुसी महसुस हुन्छ त?
त्यो त अब आफ्नो जातले पाएको कुरा होइन, गर्न पाउँदा खुसी त जसले पनि भइ नै हाल्छ नि, धेरै नै खुसी लाग्छ।
वेल, आज तपाईँहरूको सबैजनाको पर्फर्मेन्स पनि रहेको छ, सो अब हुन पनि लागेको छ, सो कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त एकदमै छु। अघि पहिला पनि खासमा त हाम्रो हुनु नै पर्ने हो पर्फर्मेन्स त, प्राविधिकमा गडबडी भएको भएर भएन, अब आयो राम्रै हुन्छ जस्तो लागिरहेछ।
एट लास्ट के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
हाम्रो रमाइलो एचडी टिभी हेरेर बस्नु भएको सम्पूर्णलाई ह्याप्पी लोसार भन्न चाहन्छु। साथसाथै मेरो सम्पूर्ण गहना कला केन्द्रको
सबैजना एकचोटि बेसकै गराइदिनु त, ह्याप्पी सोनाम लोसार भनिदिनुहोस् न त।
Happy
Thank you. Welcome.
दर्शकवृन्द देखिरहनु भएको छ यहाँ एकदमै साना साना भाइ बहिनीहरू हुनुहुन्छ, एकदमै चिटिक्क देख्नु भएको छ आफ्नो तामाङ ड्रेसमा चाहिँ एकदमै राम्रो देखिरहनु भएको छ। र सानो सानो भाइ बहिनीलाई सोध्न चाहे है, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you. Thank you.
अनि कस्तो लागिरहेछ त्यस्तो तामाङ ड्रेस लगाएर?
राम्रो।
राम्रो लागिरहेछ। अनि आज के पर्फर्म गर्दै हुनुहुन्छ त तपाईँ?
हामी डान्स।
डान्स? कुन गीतमा?
कुन लोसार?
गीत लोसार गीत
लोसार। लोसार खाजी याङबाको।
हो। अनि कतिको एक्साइटेड हुनुहुन्छ? रमाइलो लागिरहेछ?
लागिरहेछ।
हो। अनि के भन्न चाहनुहुन्छ, के भनिदिनुहोस् न त। हाम्रो पर्फर्मेन्स हेरिदिनु होला है दर्शक, भन्नु त।
हाम्रो पर्फर्मेन्स हेर्नु होला है दर्शक।
अनि यो गेटअपहरू चाहिँ कसले बनाइदिनु भयो?
दिदीले।
हो, सो रमाइलो लागिरहेछ आज?
रमाइलो।
हो, सबैलाई ह्याप्पी लोसार भनिदिनुहोस् न त।
Happy Losar.
Thank you.
Welcome.
नमस्कार, बसन्ती लामा हुँ म, गायिका बसन्ती लामा।
सबैभन्दा पहिला चाहिँ ह्याप्पी सोनाम लोसार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण देशवासीहरूलाई पनि ह्याप्पी सोनाम लोसार भन्न चाहन्छु।
हजुर आयोजक पनि हुनुहुन्छ होइन, सो के भन्न चाहनुहुन्छ आजको यो विषयमा?
आजको यस विषयमा चाहिँ अब हामी तामाङहरूको महान चाड, वर्षमा एकचोटि आउने महान चाड हो। यसमा चाहिँ हामी सम्पूर्ण तामाङ मात्रै नभएर सम्पूर्ण लोसार प्रेमीहरू चाहिँ यहाँ टुँडिखेलमा हामी उपस्थित भइसकेका छौँ। अनि हामी एकदमै रमाइलो गरेर आज र भोलि पनि छ सोनाम लोसारको यही प्रोग्राम भोलि पनि छ। एकदमै रमाइलो गरेर आजको दिन चाहिँ बिताउनेछौँ हामी।
विशेष गरी के के गर्नुहुन्छ त आजको दिनमा?
आजको दिनमा अघि नै हजुरहरूले पनि देख्नुभयो होइन, हाम्रो ताम्बा काइरन भन्नेहरू हुन्छ। उहाँहरू चाहिँ रीतिथिति रिवाज अनुसार जस्तै अब चम्बा भन्छ हाम्रो पिठोलाई, चम्बा माथि उ गरेर अनि सगुन उद्घाटन गरेर सबै उद्घाटन गरिसक्नु भएको छ, रीतिरिवाज गरिसक्नु भएको छ, उहाँहरूले मोलम पनि पढिसक्नु भएको छ। अब भनेको एकदमै भव्य सांस्कृतिक कार्यक्रम हुनेछ।
को कोसँग आउनु भएको छ त आज यहाँ फ्यामिली?
म चाहिँ मेरो तराना कला केन्द्रको विद्यार्थी भाइ बहिनीहरूलाई अघि त्यो सानो सानो बहिनीहरूसँग हजुरले लिनुभएको थियो, त्यो बहिनीहरू लिएर आएको छु। ग्रुपमा छ, ग्रुप डान्स छ र हाम्रो कलाकार साथीहरू टन्नै हुनुहुन्छ।
र आज यो हुन्छ नि आजको विशेष दिनमा चाहिँ के के परिकारहरू खानुहुन्छ त?
परिकार भन्नाले आज हाम्रो विशेष गरेर त हाम्रो लोसारलाई भनेर चाहिँ हाम्रो जस्तै भोलुम आलुम त्यस्तो भन्नेहरू त खानेकुराहरू हुन्छ क्या तामाङ खानामा चाहिँ। तामाङ खानाको परिकारहरू पनि होला यहाँ स्टलतिर। जस्तै गरेर विशेष गरेर चाहिँ हामीले फापरको रोटी अनि जस्तै अब कोदोको पिठोको आलुम भन्ने हुन्छ, त्यो चाहिँ यसो बनाएर उसमा मुछेको हुन्छ, त्यो खान्छौँ लगभग लगभग। तर हामीले जुन हुन्छ नि तामाङ खाना भनेको आज स्टलतिर सबैतिर खान पाइन्छ।
र थोरै जानकारी जान्न चाहे, यो चाहिँ आजबाट चाहिँ तपाईँहरूको नववर्ष पनि सुरुवात हुन्छ भनिन्छ होइन, त्यस विषयमा के भन्नु?
हामीले जस्तै अब हाम्रो जनवरी फर्स्टमा अब इङ्ग्लिसहरूको हुन्छ भनेदेखि नेपालीहरूको के भन्छ वैशाख 1 गते हुन्छ भनेदेखि हाम्रो तामाङ जातिहरूको चाहिँ यही लोसार आजदेखि 1 गतेदेखि हुन्छ भनेर चाहिँ आज चाहिँ लोछार भने चाहिँ आज नयाँ साल भनेको, लो भनेको चाहिँ नयाँ, लो भनेको चाहिँ साल अनि छार भनेको चाहिँ नयाँ, त्यही भएर लोछार भनेको है।
Thank you so much.
Thank you so much सम्पूर्ण टिमलाई नै thank you.
Well दर्शकवृन्द, हामी स्टिल पनि टुँडिखेलमा छौँ र आज सोनाम लोसार रहेको छ र देखि नै रहनु भएको छ, निकै नै भिड लागिरहेको छ र हामी देख्न सक्छौँ हाम्रो फ्रेममा निकै ब्युटिफुल लेडिजहरू हुनुहुन्छ, आफ्नो तामाङ ड्रेसमा चाहिँ एकदम मजाले सजिरहनु भएको छ। आउनुहोस् उहाँसँग नै कुरा गरौँ। सबैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सबैजना चाहिँ ह्याप्पी सोनाम लोसार है। र यो सोनाम लोसार चाहिँ किन मनाइन्छ यसो बताइदिनुहोस् न।
के
के मनाइथ्यौ मै तामाङहरूको पहिलादेखि नै चलिआएको संस्कृति, आफ्नो चाड संस्कृतिलाई बचाउनको लागि सधैँ तामाङहरूले मनाइन्छ सोनाम।
आजको दिनमा विशेष गरी के के गर्नुहुन्छ त?
आजको दिनमा नाच्ने गाउने, शुभकामना आदान प्रदान गर्ने सब त्यस्तै काम गरिन्छ।
आज यो तामाङ ड्रेसमा आउनु भएको छ होइन, कतिको राम्रो लाग्छ त आफ्नो ड्रेसलाई लगाउनको लागि?
एकदम राम्रो लाग्छ, सबसे आफ्नै ड्रेस राम्रो लाग्छ।
गर्व लाग्छ। र आज विशेष गरी के के परिकारहरू खानुहुन्छ त?
परिकारहरू के के खानुहुन्छ?
हाम्रो रोटी, सेलरोटी, अब सगुनहरू खाने, अब के खानु?
र घरमा गएर पनि अरू केही गर्नुहुन्छ कि?
घरमा गएर त अब कोहीले चाहिँ अब लामाहरूले उस्तो बोलाएर सप्त लाउँछ।
बोलाएर त्यो पूजाहरू गरिन्छ, त्यही हो।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? आज सोनाम ल्होसार रहेको छ।
अल दर्शकलाई ह्याप्पी सोनाम ल्होसार भन्न चाहन्छु।
Thank you.
Thank you.
यो के हो? यो लगाउनु भएको यो के हो? यो के लेख्नु भएको गालामा?
I love Tamang भन्थ्यौ,
I love Tamang.
I love Tamang. अनि यो ड्रेस चाहिँ कसले सिलाइदिनु भएको नि?
आङीले भन्थ्यौ,
आङीले।
हो। अनि यो लगाउँदा कस्तो लागिरहेछ त?
राम्रो भन्थ्यौ।
राम्रो लागिरहेछ। अनि को कोसँग आउनु भएको छ यहाँ? हजुर? वेल, हाम्रो यहाँ दिदीबहिनीहरू पनि छ होइन, थोरै उहाँसँग पनि गफगाफ गरौँ। सबैजना सबैभन्दा चाहिँ ह्याप्पी सोनाम ल्होसार है।
Thank you. सबैजनालाई सोनाम ल्होसारको धेरै धेरै शुभकामना।
सबैजना चाहिँ एकदम धेरै राम्रो देख्नु भएको छ।
हजुर, thank you.
थोरै बताइ बेस गरी भनिदिनु न त।
Happy Sonam Losar.
थोरै दिदीलाई नै सोध्न चाहेँ होइन, यो सोनाम ल्होसार चाहिँ किन मनाउनु भएको, यो कहिलेबाट प्रचलन सुरु भयो,
अब त्यो खासै त्यस्तो जानकारी चाहिँ छैन होइन। यो चाहिँ अब सबैजनाको नयाँ वर्ष पनि भन्दो रहेछ है, नयाँ वर्षको उपलक्ष्यमा होला सायद, त्यति जानकारी चाहिँ छैन मलाई।
अरू के के गर्नुहुन्छ विशेष यस दिनमा?
अब पूजा, अब घुम्ने होइन, त्यस्तै अब खास चाहिँ अब रमाइलो पूजा पनि हुन्छ होइन, तामाङहरूको बिहान पूजा हुने, अब यस्तै घुमघाम त्यस्तै।
Thank you. दर्शकवृन्द, आज सोनाम ल्होसार रहेको थियो र आजको यस कार्यक्रममा चाहिँ हामी आएका थियौँ टुँडिखेलमा र देखि नै रहनुभयो निकै धुमधामका साथ तामाङवासीहरूले चाहिँ आजको यो पर्व निकै राम्रोसँग मजाले सेलिब्रेट गर्नु नै भयो र आजको यो एपिसोडबाट यहाँहरूले थाहा नै पाइसक्नु भएको छ कि सोनाम ल्होसार चाहिँ किन मनाइन्छ भनेर। र यति भन्दै हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र पक्कै पनि आज मलाई साथ दिनुहुने हाम्रो क्यामेरामा विजय दाईलाई thank you so much भन्दै सम्पूर्ण दर्शकलाई यति जेलसम्म मलाई साथ दिनुभएकोमा thank you so much भन्दै at last happy Sonam Losar to everyone. Bye bye.